Hi, welcome to English Lisara Lab. Today we are going to talk about empty subject, which are it and there. These are called empty subject because when we use in a sentence as the subject, it and there, these two subjects don't have specific meaning. That is why they are called empty subject. जब हामीले it र thereलाई सेन्टेन्समा सब्जेक्टको रूपमा प्रयोग गर्यो भने यसको चाहिँ खासमा स्पेसिफिक खास मिनिङ हुँदैन। यो स्पेसिफिक मिनिङ नभएको कारणले यसलाई चाहिँ हामीले इम्टी सब्जेक्ट भनेको होइन। यसलाई कसैले चाहिँ डमी सब्जेक्ट, कसैले आर्टिफिसियल सब्जेक्ट, कसैले फेक सब्जेक्ट भन्छ। जे भए पनि हामीले जब यसलाई सेन्टेन्समा सब्जेक्टको रूपमा प्रयोग गर्छौँ यसको खास मिनिङ हुँदैन भन्नेको खासमा चाहिँ होइन। जस्तै एउटा इक्जाम्पलको रूपमा हेरौँ है त। जस्तै हामीले इट भनेर हामीले जेनरली त्यसको नेपालीमा मिनिङ खोज्यो भने यो भन्ने हुन्छ। जस्तै देयर भनेर देयरको जेनरली त्यसको नेपालीमा मिनिङ खोज्यो भने त्यहाँ हुन्छ। जब हामीले यसलाई सेन्टेन्समा इम्टी सब्जेक्टको रूपमा प्रयोग गर्छौँ यसको मिनिङ चाहिँ आउँदैन। जस्तै इक्जाम्पलको लागि हेरौँ है त। जस्तै इट भनेको यो हो खासमा चाहिँ नेपाली मिनिङ चाहिँ होइन, देयर भनेको चाहिँ त्यहाँ हो। जस्तै एउटा हामी सेन्टेन्समा हेऱ्यो भने चाहिँ जस्तै it was holiday yesterday, हिजो बिदा थियो, यो हिजो बिदा थियो, हामीले यस्तो नेपाली सब्जेक्ट त बोल्दैन होइन। त्यही भएर हामीले चाहिँ यो इट चाहिँ हाम्रो यहाँ चाहिँ के हो, यसको चाहिँ मिनिङ छैन, त्यही भएर यसलाई चाहिँ हामीले इम्टी सब्जेक्ट भन्न सक्यो कि होइन। जस्तै अर्को एउटा इक्जाम्पल हेरौँ है त। जस्तै there are 4 students in the classroom होइन, क्लासरुममा 4 जना विद्यार्थीहरू छ। अब यहाँ हामीले देयरको मिनिङ त्यहाँ लगायो भने यसको मिनिङ यहाँ त्यति यो सेन्टेन्स त्यति अप्रोप्रिएट, त्यति उपयुक्त सुनिएन नि त होइन। त्यहाँ क्लासमा 4 जना विद्यार्थी छ त्यस्तो त हामीले भनिँदैन नि त। क्लासमा 4 जना विद्यार्थी छ त्यति मात्रै भनिन्छ क्या। त्यही भएर हामीले यहाँ देयर पनि यो चाहिँ के हो, इम्टी सब्जेक्ट हो होइन। मैले यो इट र there empty सब्जेक्टलाई किन बी भर्बको पार्टमा राखेको भने मोस्ट अफन प्राय जसो चाहिँ धेरै जसो चाहिँ यो चाहिँ हाम्रो बी भर्बको पार्टमा आउँछ। जस्तै यही सेन्टेन्सलाई पनि हामीले हेऱ्यो भने चाहिँ it was holiday yesterday, हिजो बिदा थियो। यो वाज भन्ने जुन हामीले वाज भन्ने भर्ब युज गरेको छ नि, यो चाहिँ हाम्रो बी भर्बको पास्ट फर्म त हो नि होइन। जस्तै there are 4 students in the classroom, क्लासरुममा 4 जना विद्यार्थी छ भन्यो भने यो आर भन्ने भर्ब छ नि, यो आर भन्ने भर्ब त बी भर्बको प्रेजेन्ट फर्म हो नि त होइन। यो धेरै जसो चाहिँ बी भर्बसँग आउने भएको भएर यसलाई चाहिँ मैले बी भर्बको पार्टमा राखेको होइन। जस्तै अब सबभन्दा पहिला चाहिँ हामीले इट भन्ने इम्टी सब्जेक्टको रूपमा कस्तो कस्तो सिचुएसनमा हामीले it empty subject प्रयोग हुन्छ भन्नेतिर जाऊँ होइन। जस्तै हामीले इट इजलाई हामीले कन्ट्र्याक्टिभ फर्ममा चाहिँ इट्स पनि लेख्न सक्यो कि इट्स, हामीले it is भनि पनि भयो, इट्स भनि पनि भयो होइन। जस्तै अब एक नम्बरमा चाहिँ हामीले क्लक टाइम भनेको घडीको समय। जब हामी घडीको समय एक्सप्रेस गर्छ नि हामीले इट भन्ने इम्टी सब्जेक्ट प्रयोग गर्न सक्यो। जस्तै हेर्नु त, जस्तै it's 10 o'clock होइन, 10 बज्यो होइन। जस्तै it's 12 noon, मध्याह्नको 12 बज्यो होइन, घडीको समय हो नि त होइन। It's 1:30 PM होइन, it's 1:30 PM, दिउँसोको 1:30 बज्यो अथवा 1 बजेर 30 मिनट गयो होइन। अनि it's mid night, मध्यरातको 12 बज्यो होइन, it's mid night. अब यहाँ हामीले जुन सब्जेक्ट it प्रयोग गरेको छ नि यसको चाहिँ खासमा मिनिङ छैन, तर सब्जेक्टको रूपमा मात्रै प्रयोग भएको छ। जस्तै अर्को हेरौँ है त। जस्तै हामीले जेनरल टाइम, सामान्य टाइमको सेन्टेन्सहरू एक्सप्रेस गर्दा पनि यो हाम्रो इम्टी सब्जेक्ट प्रयोग गर्न सक्यो। जस्तै हेर्नु है त, जस्तै it's late, ढिलो भयो भनेको होइन। अनि it's my birthday, मेरो बर्थडे होइन। जस्तै it has been 2 days होइन, 2 दिन भयो अथवा 2 दिन भएको छ होइन। It has been long time, लामो समय भएको छ। यहाँ चाहिँ मैले यो इट र देयरलाई मोस्ट अफन बी भर्बसँग आउँछ होइन। हामीले बी भर्बको यो भर्बलाई बी भर्बसँग गरिन्छ भनेको थिएँ नि, यहाँ चाहिँ हामीले ह्याभ भर्बसँग नै आयो कि होइन। अब जस्तै सुन्नु है त, it has बिनलाई हामीले जुन it has been छ नि, it has बिनलाई हामीले इस बिन पनि भन्छ क्या होइन। जस्तो अब इट्स पछि भर्ब 3 आयो भने चाहिँ त्यो चाहिँ it has हो। अनि इट्स पछि चाहिँ नाउन, प्रोनाउन, एडजेक्टिभ, एडभर्ब आयो भने त्यो चाहिँ it is हो होइन। म अर्को भिडियोमा पनि त्यसको बारेमा भन्छु, हजुरले अहिले चाहिँ यति बुझ्नु होला होइन। जस्तै डेट भनेको चाहिँ मितिहरू एक्सप्रेस गर्दा पनि हामीले जस्तै मितिहरू भन्दा पनि हामीले एम्प्टी सब्जेक्ट प्रयोग गर्न सक्यो। जस्तै it is 1st of Baisakh, वैशाखको 1 गते होइन। सो it's 14 February, फेब्रुअरीको 14 तारिक हैन। It's first today हैन, आज 21 गते हो भनेको त हो नि हैन। It's 22nd of Mangsir, मक्सिरको 22 गते। यहाँनिर हजुरले डेटको बारेमा अलिकति एउटा जानकारी दिन्छु म। जस्तो जब हामी डेटहरूलाई सेन्टेन्समा एक्सप्रेस गर्छ नि, आज 1 गते हो भन्दा it is 1 त्यस्तो भन्नु भएन, it is first भन्नु पऱ्यो क्या। First, second, third, fourth, fifth हुँदै जाने हो। जस्तै आज 11 गते हो भन्दाखेरिमा it is 11th होइन, आज 21 गते हो भन्दा it's 21st होइन, 22nd, 23rd, 24th भन्दै जानु पऱ्यो होइन। हाम्रो त कोही कोही महिनाहरू त 31 सम्मको हुन्छ, त्यसलाई चाहिँ आज 31 गते हो भन्दा के भन्नु पऱ्यो, it's 31st, it's 32nd यसरी भन्नु पऱ्यो होइन डेटहरू गर्दाखेरिमा। अर्को त्यो बाहेक हाम्रो इम्टी सब्जेक्ट it कस्तो सिचुएसनमा प्रयोग गरिन्छ भने वेदर, वेदर भनेको चाहिँ मौसमहरू एक्सप्रेस गर्दा पनि हामीले इट भन्ने इम्टी सब्जेक्ट प्रयोग गरिन्छ। जस्तै it's raining होइन, पानी परिरहेछ, यो पानी परिरहेछ त्यस्तो बोलिँदैन नि त हामी होइन। जस्तै अर्को हेर्नु है त, it's snowing, हिउँ परिरहेको छ होइन, यो हिउँ परिरहेको छ त्यस्तो हुँदैन नि त। त्यही भएर यहाँ इटको मिनिङ छैन, इम्टी सब्जेक्ट भएको होइन। जस्तै it's windy, हावा चलेको छ होइन, अनि it's freezing होइन, कठ्याङ्ग्रिने जाडो भएको छ यसरी भनेको कि होइन। भनेपछि हाम्रो अर्को हेरौँ डिस्टेन्स, डिस्टेन्स भनेको दूरी, दूरीहरू एक्सप्रेस गर्दा पनि हामीले इम्टी सब्जेक्ट प्रयोग गर्न सक्यो, इट भन्ने इम्टी सब्जेक्टलाई नै। जस्तै it's far to the zoo होइन, जू चाहिँ एकदमै टाढा छ भनेको होइन। जस्तै it's 180 kilometers from Kathmandu to Pokhara, काठमाडौँदेखि पोखरा 180 किलोमिटर टाढा छ भनेको। अब यहाँ हाम्रो यो इम्टी सब्जेक्ट, इम्टी सब्जेक्ट। अर्को होइन, जस्तै it's a half way to the top, माथि टप डाँडाको टुप्पामा पुग्न लगभग आधा बाटो छ भनेको कि। हाफ वे भनेको आधा बाटो होइन, टप भनेको चाहिँ कुनै पनि डाँडाहरूको माथि होइन, कुनै पनि ठाउँको माथि। अब it's long way to the destination, destination भनेको गन्तव्य, लङ वे भनेको लामो बाटो होइन, गन्तव्यमा पुग्न लामो बाटो छ भनेको हो कि। अब यहाँ पनि हाम्रो it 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 जुन हाम्रो सेन्टेन्समा सब्जेक्टको रूपमा प्रयोग गरेको छ नि, यसको चाहिँ स्पेसिफिक खास मिनिङ छैन, यसलाई सब्जेक्ट मात्रै बनाएको होइन। जस्तै अर्को हेर्नु ओपिनियन होइन, ओपिनियन भनेको विचार हो, यो आफ्नो सोच होइन। यो ओपिनियन एक्सप्रेस गर्दाखेरिमा हामीले इम्टी सब्जेक्ट प्रयोग गर्छौँ, तर मोस्ट अफन धेरै जसो चाहिँ यो ओपिनियन प्रयोग गर्दाखेरिमा चाहिँ यो एडजेक्टिभसँग आउँछ क्या, एडजेक्टिभ होइन। एडजेक्टिभको बारेमा त हाम्रो लेसन छ होइन, भिडियो छ, त्यहाँ हेर्नु होला। एडजेक्टिभ भनेको नाउन र प्रोनाउनको बारेमा केही न केही भन्ने सेन्टेन्समा भएको केही न केही भन्ने वर्डलाई एडजेक्टिभ भन्ने हो होइन। जस्तै it's important to learn English, English सिक्नु इम्पोर्टेन्ट छ, यो इम्पोर्टेन्ट चाहिँ के हो, एडजेक्टिभ हो क्या, यसरी बुझ्नु पऱ्यो होइन। महत्त्वपूर्ण छ, इङ्ग्लिस सिक्नु महत्त्वपूर्ण छ भनेको त हो नि, इम्पोर्टेन्ट भनेको महत्त्वपूर्ण। It's difficult होइन, it's difficult to make money, पैसा कमाउन गाह्रो छ भनेको होइन। अब यो डिफिकल्ट चाहिँ एडजेक्टिभ हो। अब हाम्रो पैसा कमाउनु लागि हजुरले EARN earn भन्ने भब भने नि, भब भने पनि हुन्छ, मेक भने पनि हुन्छ। मेक मनी, अर्न मनी एउटै हो होइन। जस्तै अर्को होइन, जस्तै it's easy to spend money, पैसा खर्च गर्न सजिलो छ होइन। It's difficult to make money, पैसा कमाउन गाह्रो छ। It's easy to spend money, पैसा खर्च गर्न सजिलो छ। स्पेन्ड भनेको खर्च गर्ने होइन। यहाँ चाहिँ इजी भनेको चाहिँ के हो, एडजेक्टिभ हो। It's necessary to take healthy food, स्वस्थकर खाना खानको लागि आवश्यक छ। नेसेसरी भनेको आवश्यक छ। जस्तो हामीले यो जब हामीले ओपिनियन भन्ने ओपिनियन एक्सप्रेस गर्दाखेरिमा इम्टी सब्जेक्ट प्रयोग गरियो, धेरै जसो चाहिँ के छ, एडजेक्टिभसँग छ। अब यो बाहेक हाम्रो अलिकति यहाँ अर्को एउटा नोट भनेर मैले यहाँ दिएको छु। जस्तै it's cold, जाडो छ, it's hot, गर्मी छ भन्दाखेरिमा कि हाम्रो यो कोल्ड हट भनेको यो हाम्रो वेदरमा पनि राख्न सकियो, अनि कोल्ड हट भनेको चाहिँ यो एडजेक्टिभ पनि हो के होइन।
यसरी बुझ्नु पर्यो। अर्को चाहिँ मैले अलिकति हजुरहरू कन्फ्युज हुन्छ भनेर यहाँनिर अर्को सेन्टेन्सहरू पनि बनाएको छु। जस्तै हेर्नु है त, हामीले जब दूरीहरू एक्सप्रेस गर्दाखेरिमा इम्टी सब्जेक्ट राख्न सकिन्छ भन्यो भने हामीले होइन राख्नुपर्छ भन्यो भने जस्तै it's very far to the zoo, zoo जान एकदमै टाढा छ भन्यो भने अब जानु गो भन्ने भए खोइ त भनेको कि नराखे पनि त्यसको अर्थ आएपछि भयो क्या। जस्तै मैले त्यो कन्फ्युज हुन्छ नि यहाँनिर पनि भनेको छु। जस्तै it's very far to go to the zoo, zoo जान एकदमै टाढा छ भनेको। यस्तै अर्को हेर्ने, जस्तै यो दोस्रो सेन्टेन्समा पनि it's 180 kilometer from Kathmandu to Pokhara भन्दा पनि भयो, त्यसलाई हामीले अर्को एक्स्ट्रा भब राखेर it's 180 kilometers to reach Pokhara from Kathmandu होइन। रिच भनेको पुग्नु, काठमाडौँदेखि पोखरा पुग्न 180 किलोमिटर छ भनेको के। अब यहाँ हामीले इम्टी सब्जेक्टको बारेमा प्रयोग गरे के अरे बुझ्दैछौँ किन होइन। अब यहाँ जति पनि हामीले सेन्टेन्सेसहरू बनायौँ त्यहाँ चाहिँ इम्टी सब्जेक्ट it प्रयोग गरियो, त्यसको खासमा मिनिङ छैन भन्ने बुझ्ने हो। जस्तै कस्तो कस्तो सिचुएसनमा प्रयोग गर्ने रहेछ त, क्लक टाइम घडीको समयमा, जेनरल टाइम सामान्य समयमा, डेट मितिहरू एक्सप्रेस गर्दा, वेदर मौसमहरूको बारेमा भन्दा, डिस्ट्यान्स दूरीहरूको बारेमा भन्दा होइन, ओपिनियन आफ्नो विचारहरू व्यक्त गर्दा हामीले इम्टी सब्जेक्ट it प्रयोग गर्ने रहेछ होइन। अब हजुरलाई म सानो नोटमा एउटा देखाउँछु। जस्तै हेर्नु है त, यहाँनिर मैले गरेको जस्तै I have a scooter, मेरो एउटा स्कुटर छ होइन, it's cheap, यो चाहिँ सस्तो छ भन्यो कि। अब हामीले यहाँ इट भन्ने सब्जेक्ट प्रयोग गरौँ है। जस्तै किरण ह्याज अ क्याट, किरणसँग एउटा बिरालो छ, it's black, यो चाहिँ कालो छ भन्यो होइन। We have an idea, हामीसँग एउटा आइडिया छ, एउटा जुक्ति छ, which is very useful, जुन चाहिँ एकदमै उपयोगी छ भनेको। युजफुल भनेको उपयोगी है, हजुरले भोकाबुलरीहरू पनि बिल्डअप गर्दै जानु। चाहिँ हुज ब्याग is it, यो कसको ब्याग हो, it's mine, यो मेरो हो भनेको। जब हामीले यहाँनिर यतापट्टि जति पनि सेन्टेन्समा प्रयोग गरेको इट्स र यो इट्स त फेरि फरक हो नि, यो चाहिँ अनरियल हो, यो चाहिँ फेक सब्जेक्ट हो। यो त फेरि हामीले इट भनेको कसलाई भनेको स्कुटरलाई होइन, फेरि यहाँ इट भनेर कसलाई भनेको क्याटलाई, फेरि यहाँ इट भनेर कसलाई भनेको एन आइडियालाई, यहाँ इट भनेर कसलाई भनेको ब्यागलाई। त्यही भएर यो अ स्कुटर यो त वस्तुको नाम हो नि त, यसको प्रोनाउन चाहिँ इट हो। अ क्याट यसको प्रोनाउन चाहिँ इट हो। एन आइडिया यसको प्रोनाउन चाहिँ इट हो। अ ब्याग यसको प्रोनाउन चाहिँ इट हो। अब यो त हाम्रो यहाँ यतापट्टि सेन्टेन्समा हामीले जुन इट भन्ने प्रोनाउन प्रयोग गरेको छौँ त्यो त रियल हो नि त, यो चाहिँ रियल हो, यहाँ चाहिँ यो चाहिँ रियल प्रोनाउन हो होइन। यहाँ त कुनै वस्तुलाई, कुनै जस्तै एनिमललाई, कुनै चाहिँ आइडियालाई देखाएको छ नि त, यो चाहिँ रियल हो। यतापट्टिको हाम्रो इट चाहिँ के हो, फेक अथवा इम्टी सब्जेक्ट हो। अब हामी चाहिँ इम्टी सब्जेक्ट देयरको बारेमा भनौँ है त। जस्तै देयर पनि हाम्रो इम्टी सब्जेक्ट हो, त्यसको जेनरल मिनिङ चाहिँ हामीले नेपालीमा बुझ्न खोज्यो भने देयर भनेको त्यहाँ हो। जब हामीले यसलाई इम्टी सब्जेक्टको रूपमा सेन्टेन्समा प्रयोग गर्छौँ, यसको चाहिँ त्यसको त्यहाँ भन्ने मिनिङ चाहिँ आउँदैन भन्ने बुझ्ने होइन। जस्तै अब हाम्रो चाहिँ सिङ्गुलर नाउन छ भने चाहिँ त्यसलाई there is भन्नु पर्यो, अनि प्लुरल नाउन छ भने त्यसलाई चाहिँ there are भन्नु पर्यो। अब यो there इजलाई के हाम्रो there इजलाई कन्ट्र्याक्टिभ फर्ममा भन्दाखेरिमा यस्तो लेख्न सकिन्छ भन्दा पनि there is भन्न सकिन्छ। There आरलाई चाहिँ हामीले कन्ट्र्याक्टिभ फर्ममा लेख्दाखेरिमा यसरी लेख्न चाहिँ सकिन्छ के अरे, तर प्रोनाउन्सिएसन चाहिँ त्यो कन्ट्र्याक्टिभ फर्मको प्रोनाउन्सिएसन चाहिँ त्यति युजुअल छैन, त्यही भएर हामीले there are नै भनिदिनुहुन्छ होइन। जस्तै सिङ्गुलर नाउन छ भने त्यसलाई हामीले there is भन्नु पर्यो, अनि प्लुरल नाउन छ भने त्यसलाई हामीले there are भन्नु पर्यो। जस्तै हेर्नु है त, जस्तै there is a book on the table, टेबलमा एउटा बुक छ। अब अ बुक चाहिँ के हो हाम्रो एउटा सिङ्गुलर नाउन हो होइन। जस्तै there are 6 book on the table, टेबलमा 6वटा बुकहरू छ। अब 6 बुक भनेको त फेरि हाम्रो के भयो, प्लुरल, दुईवटा भन्दा धेरै भयो नि त होइन। जस्तै there is an apple in the basket, an apple एउटा एप्पल बास्केटमा छ होइन, यो सिङ्गुलर भयो एउटा apple. There are many apples in the basket, बास्केटमा धेरै एप्पलहरू छ होइन। There is, there are. There is a teacher In the classroom a teacher, क्लासरुममा एउटा टिचर हुनुहुन्छ। There are all the teachers in the office, अफिसमा सबैजना शिक्षकहरू हुनुहुन्छ। अब यहाँनिर सिङ्गुलर नाउन, प्लुरल नाउन, जस्तै हेर्नु है त, जस्तै अ बुक एउटा बुक, सिक्स बुक्स छवटा बुकहरू होइन, सिङ्गुलर प्लुरल भयो। एन एप्पल एउटा एप्पल, सिक्स एप्पल्स होइन, सरी मेनी एप्पल्स धेरै एप्पल्सहरू। जस्तै अ टिचर एउटा टिचर्स, अल the teachers सबैजना शिक्षकहरू होइन, सिङ्गुलर प्लुरलको लागि। अब हाम्रो यो एक्जिस्टेन्स अस्तित्व बाहेक हामीले देयर भन्ने हाम्रो जस्तै इम्टी सब्जेक्ट चाहिँ हामीले यसरी पनि प्रयोग गर्न सकिन्छ। जस्तै there is a meeting at 1 o'clock होइन, 1 बजे एउटा मिटिङ छ होइन, अ मिटिङ भनेको सिङ्गुलर मान्यौँ। जस्तै there are 2 meetings at 1 PM, 1 बजे दुईवटा मिटिङ छ होइन, यसरी पनि भन्न सक्यौँ। जस्तै there is a program this evening, आज बेलुका एउटा प्रोग्राम छ होइन। अनि there are many programs this evening होइन, मेनी प्रोग्राम्स भनेको धेरै प्रोग्राम छ इभिनिङमा। यसरी हामीले चाहिँ यो there is, there are भन्ने, देयर भन्ने इम्टी सब्जेक्ट सिङ्गुलर र प्लुरल नाउनको लागि लगाउन सक्यौँ। अब त्यो बाहेक हाम्रो एक्जिस्टेन्स अस्तित्व बाहेक हामीले समथिङ ह्यापनिङ केही कुराहरू भइरहेको बेलामा पनि हामीले यो इम्टी सब्जेक्ट there प्रयोग गर्न सक्यौँ। जस्तै there is a problem in the system होइन, सिस्टममा चाहिँ समस्या छ, अ प्रब्लम एउटा प्रब्लम होइन। There are challenges in our life, हाम्रो लाइफमा चाहिँ च्यालेन्जेसहरू छ होइन, अब धेरै च्यालेन्जेस भन्न खोजेको होइन, प्लुरल जस्तो मानौँ न। जस्तै there is a chance to make money, पैसा कमाउने चान्स छ, अ चान्स एउटा चान्स भनेको त हो नि होइन। There are many reasons to meet you, तिमीलाई भेट्ने धेरै कारणहरू छ, यसरी के मेनी रिजन्स। अब हामीले यसरी यहाँ हामीले जुन एम्टी सब्जेक्ट there सेन्टेन्समा प्रयोग गऱ्यौँ त्यसको चाहिँ मिनिङ छैन, त्यहाँ भन्ने मिनिङ आउँदैन, यसरी बुझ्नु पऱ्यो होइन। अब हेर्नु है त, जस्तै एउटा अनि अर्को चाहिँ हामीले uncountable noun. Uncountable noun actually treated as singular noun. Uncountable नाउनलाई हामीले सिङ्गुलर नाउन भनेर बुझ्नुपर्छ, त्यो सिङ्गुलर नाउनको रूपमा हामीले हेरिन्छ। जस्तै सुन्नु है त, there is water in the fridge होइन, फ्रिजमा पानी छ, यो पानी त अनकाउन्टेबल नाउन हो होइन, यसलाई हामीले सिङ्गुलरमा हेरिन्छ। जस्तै there is milk in the fridge होइन, मिल्क चाहिँ फ्रिजमा छ। जस्तो अब हामीले चाहिँ यो वाटर अनि मिल्क यो चाहिँ हाम्रो अनकाउन्टेबल नाउन भयो, अब गन्न नसकिने। तर फेरि हाम्रो यस्तो चाहिँ भन्न सकिन्छ नि, जस्तै हेर्नु त, there are 3 glasses of water on the table. जस्तै हामीले 3 ग्लासेस भनेर हामीले यो सिङ्गुलर सरी प्लुरल नाउन भन्यौँ नि, यो 3 ग्लासेस त हामीले यो 3 त हाम्रो ग्लासेसको लागि आएको हो नि त, वाटरको लागि होइन। ग्लासेसलाई त हामीले एक ग्लास दुई ग्लास भनेर गर्न सकिन्छ त होइन। जस्तै there are 4 packets of milk in the fridge होइन, 4 प्याकेट मिल्क, एक प्याकेट दुई प्याकेट हो, त्यसलाई त प्याकेटलाई त हामीले गर्न मिल्यो नि त होइन। यसरी हामीले काउन्टेबल नाउन लाई पनि हामीले देयर भन्ने इम्टी सब्जेक्ट राखेर हामीले सेन्टेन्सहरू एक्सप्रेस गर्न सक्दो रहेछ होइन। जस्तै अब हामी once have a look all this sentences, अब हजुरले सबै सेन्टेन्सेसहरू यसो सर एकचोटि हेर्नु त, हामीले यो मैले यहाँ नोटमा लेखेको छु होइन। जस्तै यहाँ वेयर र वेन भन्ने अर्थ पछाडिपट्टि आउँदाखेरिमा चाहिँ हामीले देयर भन्ने इम्टी सब्जेक्ट प्रयोग गर्नुपर्ने रहेछ कि इन जेनरल, त्यसरी बुझ्दा नि भयो। जस्तै सुन्नु है त, कहाँ टेबलमा होइन, अनि हेर्नु त कहाँ बास्केटमा होइन, यो के भन्छ टोकरीमा। जस्तै कहाँ क्लासरुममा होइन, कहाँ अफिसमा। यो वेयर भन्ने मिनिङ दिँदाखेरिमा चाहिँ त्यसको मिनिङ दिँदाखेरिमा हामीले चाहिँ यो एम्टी सब्जेक्ट प्रयोग गर्न सकिने रहेछ क्या होइन। जस्तै यहाँनिर पनि हेर्नु न, जस्तै एकछिन कहाँ बोतलमा, कहाँ फ्रिजमा, यसरी के होइन। अनि त्यो बाहेक हामीले वेन भन्ने अर्थ आउने बेलामा पनि हामीले यो इम्टी सब्जेक्ट there प्रयोग गर्न सकिने रहेछ। जस्तै हेर्नु है त, जस्तै there is a meeting at 1 o'clock, कहिले 1 बजे। When को मिनिङ आयो नि हैन। जस्तै there is a program this evening, कहिले? यो इभिनिङ हैन। अब this is how we have used it and there empty subject in a sentence. Okay, so when we use them in sentences, okay, as the subject, they don't have specific meaning. So let's end up today's class. So we will see in the next class now.